Yo guys, what's up? Welcome back to another reaction. आजको reaction is going to be on Ease को मैले बुझेँ भन्ने गीत। Probably seems like a love song after a while. Easeबाट love song आइरहेको छ है। Let's check it out. के छ, कस्तो छ? ओके, झाडो झाडो झाडो।
ए
Raspa Beats Beats.
तिमीले दिएको घाउले बुझे म नि मान्छे हुँ, त्योभन्दा अघि फरक थिएन म र दैवमा। कतिचोटि भिख मैले
ए या लाइक तिमीले दिएको चोटभन्दा अगाडिसम्म चाहिँ म आफूलाई भगवान्सँग दाँच्थेँ, भगवानै सम्झिन्थेँ, तर तिमीले मलाई छोडी गइसकेपछि चाहिँ, तिमीले दिएको चोट, तिमीले चोट दिएर गइसकेपछि ए ल लाइक मैले थाहा पाएँ मेरो लेभल कहाँ रहेछ मैले थाहा पाएँ होइन, हम्बलनेस आयो काइन्ड अफ।
हुँ, त्योभन्दा अघि फरक थिएन म र दैवमा। कतिचोटि भिख मैले पनि मागेछु, मेरो दुःख देखेर तिमी नि प्रसन्न। सिकायो हाँस्न तिमीले अनि आँसुहरूको अर्थ। धेरै कोसिस गरे जीवनमा म तिम्रो मान्छे बन्न, तर आएन मलाई दिएको कुरा गर्न। तिमी जस्तो आएन आफैलाई पीडित भन्न। के यही हो माया यदि हो भने भन तिमी, भावनाको हिसाब किताब गर मलाई बनाऊ ऋणी। के तिमी बन्यौ मेरो
भावनाको हिसाब गर मलाई बनाऊ ऋणी होइन। अब इन अ वे अब त्यो हुन्छ नि, दुईवटा different kind of red flags सँगै भयो भने एउटा रिलेसनसिपमा एउटा टक्सिक रिलेसनसिप हुन्छ। सो काइन्ड अफ त्यस्तै लाइक एउटालाई फिलिङ एक्सप्रेस गर्न नआइरहेको, अर्कोले चाहिँ लाइक अब मैले यस्तो गरेको छु उस्तो गरेको छु भनेर जताउन सक्ने होइन, अनि लाइक तैँले मलाई यस्तो गरिस् भनेर जताउन सक्ने, फेरि एक साइडमा अर्कोले फिलिङै एक्सप्रेस गर्न सक्ने, that kind of situation देखिरहेको छु है, काइन्ड अफ टक्सिक रिलेसनसिप होला।
तिमी भावनाको हिसाब किताब गर मलाई बनाऊ ऋणी। के तिमी बन्यौ मेरो सफलताको सिँढी, के चलायो तिमीले मलाई बनाएर निजी। म तिमीमै थिएँ सीमित आफूलाई बनाई विलिन। तिमी ओइलिसकेथ्यौ म नि जबरजस्ती जीवित, केवल आश बाँकी पहिले
तिमी ओइलिसकेको थियो म नि जबरजस्ती जीवित। नाइस नाइस कोटेबल्स यार।
विलिन। तिमी ओइलिसकेथ्यौ म नि जबरजस्ती जीवित, केवल आश बाँकी पहिलेको तिमी आउँछौ, तर आधा रातमा हुँदो रहेछ अँधेरो नै क्षितिज। मैले बुझेँ केवल आफू हुन्छ,
के अरे के अरे के अरे के अरे
तर आधा रातमा हुँदो रहेछ अँधेरो, केवल आश बाँकी पहिलेको तिमी आउँछौ, तर आधा रातमा हुँदो रहेछ अँधेरो नै क्षितिज।
त्योभन्दा अगाडि जाउँ है।
मैले
केवल आश बाँकी पहिलोको तिमी आउँछौ तर अँधेरोमा हुँदो रहेछ अन्धकार नै क्षितिज। सो आफू अन्धो ब्लाइन्डेड भएको बेलामा होइन, लाइक अब के अरे त्यो हल्का रे अफ होप नै, अब नराम्रै कुरै भए पनि त्यो नै रे अफ होप जस्तो काइन्ड अफ लाग्ने होइन। अब लाइक त्यो एक्चुअलमा यही नै कुरा ठिक हो कि होइन थाहा नै छैन, आफ्नो सिचुएसन नराम्रो भएको बेलामा यो कुरा ठिक हो कि होइन भनेर थाहा नहुँदाखेरि पनि नभए पनि अब त्यसलाई यही कुरा ठिक हो कि भनेर अगाडि बढिने काइन्ड अफ त्यस्तै। बट रियली नाइस कोटेबल्सहरू यार, बब्बाल।
बाँकी पहिलेको तिमी आउँछौ, तर आधा रातमा हुँदो रहेछ अँधेरो नै क्षितिज। मैले बुझेँ केवल आफू हुन्छ प्यारो, मैले बुझेँ धेरै होला तिम्रो नि गुनासो, मैले बुझेँ किन तिमी भुल्न मलाई गाह्रो बल्ल बुझेँ। माया पनि बन्न सक्छ पासो, मैले बुझेँ केवल आफू हुन्छ प्यारो, मैले बुझेँ धेरै होला तिम्रो नि गुनासो, मैले बुझेँ किन तिमी भुल्न मलाई गाह्रो बल्ल बुझेँ। माया पनि बन्न सक्छ पासो। तिमी परी हौ तर छैन मेरो स्वर्ग, सङ्गीतमा अमर चाहे नि सक्दिन मर्न। म तिमीमा विश्वास राख्थे जस्तै कुनै दैव, तर बुझायो मलाई म कहिले मन्दिर नै गइन। अब दूरी बेसी र माया कम, मजबुरी बेसी पराया मन। म तिम्रो हुन सक्दिन यो आत्मा मान्दैन, तिमीलाई खोज्दा खोज्दै आफू नै हराएछन्। हजारौँ लाखौँ होइन करोडौँमा खेले पनि याद हुन्छ मलाई तिम्रै कारण बने आफू म। सायद जहिले राति सिरानीमा आँसु भिज्छ होला मेरो कारण तिमीलाई धेरै दुःख भएको छ। कैयौँचोटि मागे माफी सायद तिमीलाई भएन काफी, सायद अन्धो माया गरे त्यसैले देखिन हानि। तिमी अझै पनि हामी घुम्ने ठाउँ हेर्छु वरिपरि, छुटेदेखि किन तिम्रो माया लाग्छ अझै बढी।
यस्तो कुराहरू त अब धेरैजना रिलेटेबल पनि होला। When certain रिलेसनसिपबाट बाहिर निस्किन्छ अनि त्यसपछि you're the one जो चाहिँ मुभ अन हुन सक्दैनौ, अनि त्यसपछि त्यो रिलेसनसिपको भ्याल्यु बुझिरहेको हुन्छ, अनि त्यही अब पहिला जुन जुन ठाउँ गइन्थ्यो त्यो ठाउँ जाँदाखेरि गाह्रो हुने, त्यो पनि गइदिने होइन, जस्ट फिल त्यो पहिलाको फिल। या होइन, इज ठ्याक्क आफू आफू इज पनि त्यस्तै छ जस्तो लाग्छ मलाई। आफूले जे करेन्टली फिल गरिरहेको छ नि, ठ्याक्क त्यसको अपोजिट फिलिङ्सहरू लेख्ने। म काइन्ड अफ त्यस्तै नै छु। जस्तै म पाइलअप गर्छु एउटा काइन्ड अफ मेरो इमोसन्सहरू एउटा बेलाको। जस्तै अब म ह्याप्पी छु भने अहिले मेरो त्यो ह्याप्पी इमोसन्सहरू म पाइलअप गरेर राख्छु। अनि त्यसपछि जुन टाइममा म एकदमै दुःखी हुन्छ नि, त्यो बेला मात्र म खुसीवाला कुरा लेखेर बस्छु क्या, सो that त्यसले मेरो एनर्जी अल्टर पनि गरिदिन्छ कहिलेकाहीँ भन्ने काइन्ड अफले होइन, जुन ब्याकफायर पनि हुन्छ, उल्टो पनि हुन्छ कहिलेकाहीँ। अब ठ्याक्क म खुसी भइरहेको बेला चाहिँ म मेरो त्यो दुःखवाला इमोसन पाइलअप हुन्छ नि, म दुःखी कुरा मात्रै लिएर बसिरहेको हुन्छु। सो या त्यो I think मलाई इजमा पनि त्यस्तै केही छ जस्तो लाग्छ।
घुम्ने ठाउँ हेर्छु वरिपरि, छुटेदेखि किन तिम्रो माया लाग्छ अझै बढी। बिर्सिन खोजे तर आजसम्म सकेको छैन, अझै पनि तिम्रो बारे कसैलाई के भनेको छैन। मनमा चोट तर भावना त मरे होइन, तिमी जति माया अब कोइला मैले गर्ने छैन। बुझे केवल आफू हुन्छ प्यारो मैले बुझे, धेरै होला तिम्रो नि गुनासो मैले बुझे। किन तिमी भुल्न मलाई गाह्रो बल्ल बुझे, माया पनि बन्न सक्छ पासो मैले बुझे। केवल आफू हुन्छ प्यारो मैले बुझे, धेरै होला तिम्रो नि गुनासो मैले बुझे। किन तिमी भुल्न मलाई गाह्रो बल्ल बुझे, माया पनि बन्न सक्छ पासो।
नाइस, दामी लाग्यो। राइटिङ त अब भन्नै पर्दैन, इजको अलवेज दामी नै हुन्छ, सो दामी नै छ। त्यही हो, like there are very good quotables, quote गरेर राख्न मिल्ने लाइन्सहरू राम्रो राम्रो थियो। पोइटिक मान्छे होस्, अभियसली पोइटिक उयोहरू छ। ओभरअल इन्जोइड it. Yeah sad नि बनाइदियो। सेकेन्ड भर्समा म अलमोस्ट जोन आउट भइसकेको थिएँ धेरैवटा कुरामा। सो या त्यो हुनु भनेको कुनै गीत गाइरहेको बेलामा त्यो गीतको एउटा सर्टेन कुराले हिट हानेर जोन आउट हुनु भनेकै ए ल है त्यो गीतले फिल दिइसक्यो भन्ने कुरा हो होइन। सो त्यो दिइसक्यो। ओभरअल इन्जोइड it. त्यही हो, like for me a 4 out of 5 kind of track, absolutely great one. So yeah, with that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.